साल माघ महिनाको म मासिक राशिफल धनु राशिका लागि लिएर उपस्थित भइसकेको छु। धनु राशि 2082 साल माघ महिना शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, सफलता असफलता, भाग्य दुर्भाग्य तपाईको जीवनमा के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। धनु राशिको व्यक्तिका लागि आजको विशेष श्रृङ्खलाको बारेमा चर्चा गर्ने हो भने के कस्तो छ त यसको बारेमा समग्रमा माघ महिना हामीले चर्चा गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, तपाईलाई कुनै नयाँ जानकारीहरू लिनु छ, कुनै बारेमा सोध्न चाहनुहुन्छ भने यो प्रत्यक्ष रूपमा तपाईले चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस्, आजको बारेमा म चर्चा गर्छु। धनु राशि 2082 साल माघ महिना तपाईको नवौं घरको सूर्यनारायण भगवान दोस्रो घरमा धनभावमा गएर गोचर गर्दै हुनुहुन्छ, जसले फलस्वरूप यदि साढे सती अढैयाको दशा भए पनि कुम्भ राशिका व्यक्तिलाई मकर राशिमा गोचर गर्नु तपाईको हरेक पाइला पाइलामा आफ्ना बुवाको सहयोग, साथ, सफलता तपाईले पाउनुहुनेछ। धनको वृद्धि हुनेछ, भाग्यको पक्ष तपाईको पक्षमा रहेको छ। नयाँ नयाँ काम कर्म, व्यापार व्यवसाय तपाईको लागि घर परिवारमा खुसियाली, सेभिङ भावको वृद्धि हुनु तपाईको लागि सकारात्मक बाटोबाट अगाडि बढ्नुहुनेछ। एकदमै चेन्ज र एकदमै परिवर्तन आउनेवाला देखिन्छ। जागिर र पेसाको क्षेत्र, करियरको क्षेत्रमा हेर्ने हो भने परिश्रम तपाईको लागि महत्त्वपूर्ण सम्पूर्ण योगहरू छन्। वरिष्ठ अधिकारीबाट प्रशंसा पाउनुहुनेछ। यसबाहेक तपाईको पदोन्नतिको सम्भावनाहरू छन्। तपाईले व्यापार व्यवसायमा नाफा देख्न सक्नुहुन्छ। एकदमै शक्तिशाली योगहरू बनेको छ। प्रतिस्पर्धाको क्षेत्रमा पनि तपाईको एकदमै शुभ योगहरू देखेका छन्। आर्थिक रूपमा तपाईको अझै बढी पैसा कमाउनमा सफल बन्न सक्नुहुन्छ, जुन पैतृक सम्पत्तिबाट लाभको योगहरू देखिन्छ तपाईको लागि। र व्यक्तिगत जीवनमा चाहिँ तपाईको पार्टनर बीचमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईको बलियो एकदमै बलियो योगहरू बनेको छ, जसले समझदारी परिणाम हो। स्वास्थ्यको सन्दर्भमा तपाईका व्यक्तिहरूले सास, आँट, जोस र भरिपूर्णता प्राप्ति गर्न सक्नुहुन्छ, जसले तपाईको राम्रो स्वास्थ्य एकदमै शुभ योगहरू बनाइदिएको छ। 2082 साल यदि धनुराशिका व्यक्तिलाई माघ महिनामा हेर्ने हो भने दिनम ओम गुम ग्रवे नमः अझै राम्रो हुनेछ मन्त्र जप गर्दाखेरि। धनुराशिका व्यक्तिलाई यो अवसर तपाईको लागि जीवनमा दौडधुप गर्नु परे पनि काममा चुनौती थर्काफुर्का देखिन सक्छ। आशा गरिएको फल छिटै प्राप्ति हुनेछ। केही लामो समयदेखि मैले अब केही गर्छु, केही गर्ने विचार गर्नुभएको छ, केही नयाँ सोच विचार बनाउनु भएको छ भने यो समय तपाईको लागि एकदमै सकारात्मक, एकदमै उन्नति, प्रगतिशील तपाईको जीवनमा भाग्यको पक्ष देखिएको छ, जसले तपाईलाई चाहिँ अत्यन्त राम्रो बनाउनेछ। बलजफ्ती कुनै पनि प्रयासहरू नगर्नुहोला, यसले हानि बेर्नुपर्ने स्थिति पनि आउन सक्छ। लगनशीलताले काम सम्पन्न हुनेछन्। विलासी वस्तुका लागि समय तपाईको शुभ रहनेछ। हुनसक्छ तपाईको कतै कतै शिर आँखामा अलिकति समस्याले सताउन सक्छ, तर केही धनमाल हराउन सक्ने, ठगीमा परिन सक्ने देखिएका कारणले सजग रहनुहोला। पढाइ लेखाइ, सङ्गीत कला मार्फत तपाईको आफ्नो प्रतिभाको मूल्याङ्कन हुन सक्ने योगहरू छन् र प्रयास, पुरस्कार आदि सफलता पाइने योग छन्। बहुमूल्य वस्तुहरू सङ्ग्रह गर्ने योगहरू छन्। प्रेम मित्रताको बन्धन कसिलो हुनेछ र व्यापार व्यवसाय उद्योग धन्दामा पनि तपाईको लाभको योगहरू र शुभचिन्तकको सुझावलाई विशेष गरेर तपाईले अगाडि बढ्नुभयो भने प्रतिस्पर्धा सबै चिजहरू हार खानेछन्, शत्रुहरू हार खानेछन्। नयाँ जीवन, नयाँ प्रारम्भ, तपाईको सामाजिक संस्था, पद प्रतिष्ठा, मान सम्मान, कुल कुटुम्बको वृद्धि, उद्धार, कुलदीप योग र हंस योग परेको कारणले तपाईको जीवनमा एउटा राम्रो प्रतिफल परिणाम प्रत्यक्ष रूपमा हजुरहरूले पाउनुहुनेछ। कुनै प्रकारको समस्या बाधाहरू यहाँ देखिँदैन यदि तपाईँ धनुराशिको भने 2082 साल माघ महिनामा धनुराशिका व्यक्तिलाई यस्तो सूर्य जस्ता ग्रहहरू तपाईको जीवनमा आउनु, जोडिनु तपाईको लागि शुक्र ग्रहले पनि अब द्वितीय भावमा गोचर गरेका छन्। धनुराशिका व्यक्तिलाई शुक्र ग्रह 11औं र 6औं घरको समय भएर तपाईको दोस्रो घरमा प्रवेश गर्दै गर्दा यस्ता व्यक्तिहरूले जो धनुराशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको आफ्नो वचन कार्य समाधान रहेर वाणीमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्छ। वाणीले गर्दाखेरि कता कता अरूलाई नराम्रो र कता कता विवादित विषयहरू उत्पन्न हुन सक्छ। त्यसका कारणले प्रमुख निर्णय लिनुबाट जोगिनुपर्छ। तपाईको करियरको सन्दर्भमा तपाईको भाग्यको अभाव हुन सक्ने सम्भावना छ। यस समयमा जागिर पेसामा दबाव हुन सक्छ, बढ्न सक्छ। वरिष्ठ अधिकारीहरूले समस्या निम्ताउन सक्छन्। त्यसका कारणले गर्दा व्यापार र व्यवसायको सन्दर्भमा तपाईलाई यस समय अवधि तपाईले उल्लेखनीय नाफा देख्न पाउनुहुनेछ, तर प्रतिस्पर्धाको क्षेत्रका कारणले गर्दा तपाईलाई घाटा बेहोर्नुपर्ने स्थिति पनि आउन सक्छ। वित्तीय सीमित तपाईको लागि आम्दानी तपाईको बचतलाई असर गर्न सक्ने सम्भावना अलि बढी देखिएको कारणले शुक्र ग्रहले थोरै नोक्सान केही हानिकारक गराउन सक्छ। तपाईको प्रेम जीवन र तपाईको पार्टनर बीचको सम्बन्धमा खुसीमा अलिकति कमी, शङ्का आदि वाद विवादहरू निम्ताउन सक्छ। त्यसका कारणले तपाईँले आफ्नो तपाईँको मौखिक व्यवहारका कारणले फलस्वरूप तपाईँको सञ्चारको कमी हुन सक्छ, जसका कारणले तपाईँको स्वास्थ्य सन्दर्भमा तपाईँलाई रोग, सुगर रोग, मोटापा यी सम्बन्ध समस्याले पिरल्न सक्ने सम्भावना अलि बढी छन्। खानपिन, स्वास्थ्य लगायत तपाईँले सबै चिजको पूर्ण रूपमा मनन गर्नुपर्छ र दिनहुँ ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्यो यो शुक्र ग्रहलाई राम्रो बनाउन। वहीँ गएर मङ्गल ग्रहले पनि धनु राशिका लागि मकर राशिमा गएर गोचर गरेका छन्। यो समय धनु राशिका व्यक्तिहरूलाई मङ्गल ग्रहले 5औं र 12औं स्थानको समय भएर अब तपाईँको दोस्रो घरमा गोचर गर्दैछन्। यो फलस्वरूप तपाईँको मकर राशिमा शुक्र को साथसाथै सूर्यको साथसाथै बुधको साथसाथै मङ्गल ग्रहले पनि तपाईँलाई मध्यम अवस्था, उतार चढावहरू, योगहरू छन्। सरल भाषामा भन्नुपर्दा कतै कतै सकारात्मक, कतै नकारात्मक, तपाईँको जीवनमा उकाली ओह्राली दुवै प्रकारको पहाडहरू तपाईँले चढ्नुपर्ने स्थितिको योगहरू यहाँ देखिएको छ। यसका साथसाथै तपाईँले हरेक कामहरू गर्दा धैर्य राख्नु पर्यो। तपाईँको करियरमा सन्दर्भमा मङ्गल ग्रहको गोचरले करियरमा केही राम्रो सङ्केत गरेको छ। तपाईँको लाभको रूपमा पनि पदोन्नति प्राप्ति गराउन सक्छ। यस समयमा तपाईँलाई पदोन्नति, तलब वा वृद्धि गराउन सक्ने अन्य सुविधाहरू प्राप्त गराउन सक्नेछन्, तर यी केही ढिलाइ हुन सक्छन्। तपाईँले साइडमा जागिरको अवसरहरू पनि प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। तपाईँको आफ्नै व्यापार व्यवसाय छ भने यस अवधिमा तपाईँले राम्रो नाफा देख्नुहुनेछ। यसका साथसाथै भाग्यले तपाईँलाई साथ दिन सक्छ र जसले गर्दा व्यापारमा नाफा वा धेरै सुनौला अवसरहरू पनि प्रदान गर्न सक्ने योगहरू देखिएका छन्। तपाईँको आर्थिक जीवनको कुरा गर्दा मङ्गल ग्रहको गोचर अनुकूल मानिन्छ। फेरि पनि तपाईँको पैसा कमाउनका लागि, बचत गर्नका लागि, तपाईँ सेभिङ गर्नका लागि एकदमै सक्षम हुन सक्ने योगहरू धेरै देखिएका छन् जीवनमा र प्रगति अवश्य नै गर्न सक्नुहुन्छ। कुनै प्रकारको त्यसमा चाहिँ बाधा देखिँदैन। तपाईँको जीवनमा प्रत्यक्ष रूपमा अगाडि बढ्न सक्नुहुन्छ। र प्रेम र धनसँग सम्बन्धितलाई धनुराशिका व्यक्तिलाई हेर्ने हो भने जीवनसँग सम्बन्धित सौन्दर्यपूर्णलाई सम्बन्धलाई कायम राखेर तपाईँ सफल भएर अगाडि बढ्ने र दुई बीचको समझदारीसँग यदि कुराहरू जीवनमा ल्याउनु भयो भने खुसी धेरै ठाउँबाट प्राप्ति गर्न सक्नुहुन्छ। र स्वास्थ्यको विषयमा मङ्गल ग्रहले पनि तपाईँलाई त्यति नराम्रो त पार्दैनन्, फेरि पनि स्वास्थ्यको केयर गर्दा राम्रो र बिहिबारको दिनमा भगवान् श्री शिवको हवन, योग्य पूजा आदि गर्दा राम्रो हुनेछ। वहीँ गएर बुध ग्रहले समेत राशि परिवर्तन गरेका छन्। बुध ग्रहले समेत राशि परिवर्तन गर्दा धनुराशिका व्यक्तिलाई तपाईँको बुध ग्रह 7औं र 10औं स्थानको समय भएर दोस्रो घरमा गएर गोचर गर्दा पारिवारिक सन्तुष्टिका लागि अभ्यास हुन सक्छ र आर्थिक लाभको हुने सम्भावना धेरै बनाएका छन्। कई क्षेत्रबाट तपाईँको धन सम्पत्ति जोड्ने योग छ। अतिरिक्त पैसा कमाउन सक्नुहुन्छ। जीवनसाथीको समस्याको समाधान गर्न सकिन्छ। व्यापार व्यवसायका क्षेत्रमा शुभ योगहरू छन्। आफ्नो करियरमा तपाईँको ढिलाइको सामना गर्नुपर्ने स्थिति भए पनि, ढिलै भए पनि प्रगति गर्न सक्ने देखिन्छ। चिन्ता अन्त हुनेछ। तपाईँको पदोन्नतिको अवसर छ। आशा गरिए अनुसारको फल प्राप्ति हुन सक्ने देखिन्छ र बुधको गोचरले तपाईँलाई सहकर्मी बीचमा कुनै ईर्ष्याको भावना आदि जति पनि छन् ती अन्त हुनेछन् र नोक्सानको स्थितिहरू पनि बेर्नुपर्ने स्थिति कतै हुन सक्छ। जीवन आर्थिक लाभको अनुभूति देखिन्छ। खर्च बढ्दै गए पनि आर्थिक अवस्थाहरू कठिनाई पारहरू गर्न सक्ने देखिन्छन् र तपाईँको पैसा बचत सेभिङको योगहरू एकदमै राम्रो छ। पार्टनर बिचमा पनि तपाईँको सहमति, तपाईँका खुसीहरू, सद्भावहरू, प्रेम भावहरू, एकअर्काप्रति खुसीका योगहरू, धर्म कर्मसँग सम्बन्धित तपाईँको लागि राम्रो योगहरू, कता कता दाँत खुट्टाको समस्याहरू आउन सक्ने सम्भावना छ, ख्याल गर्नुहोला। भगवान् श्री गणेशको पूजा तपाईँले बुधबारको दिनमा विष्णुको पूजा सँगसँगै यो गर्नुभयो भने तपाईँका जीवनमा कई प्रकारको शुभ फल प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। 2082 साल माघ महिनाको राशिफल मैले हजुरहरूको माझमा लिएर आएको थिएँ र यो धनुराशि थियो। अब अर्को मैले मकर राशि लिँदैछु। मकर राशिको व्यक्तिहरूलाई के कस्तो रहेको छ त्यसका बारेमा चर्चा गर्नेछौँ। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।